दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवामा यो फोहोर मैला व्यवस्थापनको सम्बन्धमा निकै चर्चा पर्चा चलिरहेको थियो। आज मिटिङ पनि भएको थियो। सभासद सन्तोष पाण्डेजी नमस्कार।
नमस्ते।
आज हजुरहरूको त्यो के मिटिङ भयो आज?
मिटिङ भनेको सिद्धार्थ नगरपालिका र
मेरो अलिक बहिरो कान छ, अलिक जोडले बोल्नु।
अनि प्रशासनिक निकायका व्यक्तित्वहरू सबै बसेर त्यहाँ वडाका त्यो सम्मानित भद्रभला आदमी व्यक्तिहरूसँग उहाँहरूले समिति बनाइराख्नु भएको छ। आफ्नो समितिसँग वार्ता गरेर उहाँहरूलाई सहमतिमा ल्याएर र उहाँहरूको माग के छ त्यस सन्दर्भमा माग पुरा गरेर अनि सहमतिमा ल्याएर काम अगाडि बढाउने भन्ने कुरा भएको छ। अनि भोलिलाई बैठकको लागि नगरपालिकाले सम्पर्क गरेको छ र नगरपालिकाले सम्पर्कका माध्यमले भोलि समाधान गर्ने कुरा भएको छ।
अनि सभासदजी, एउटा साँच्चै एउटा कुरा छ, यो रेडियो बन्द गर्नु, रेडियो यस्तो बन्द गर्नु। अनि एउटा भैरहवामा के देखियो भने मेजर कुरा, यो सहरी विकास फोहोर मैलाको लागि 32 करोड एडिबीले जुन विकासको लागि दियो थियो नि, त्यो विकासको प्रावधानै नगरिकन फ्रिज भयो। किन होला यो यत्रो सहयोग आउँदा आउँदा काम किन भएन यो जिल्लामा?
यो त कस्तो छ यस्तो, अनि यसमा त हजुरले के बुझ्नुपर्ने, नेपालको सन्दर्भमा भन्नुहुन्छ भने अहिलेसम्म हामीले के देख्यौँ, आम जनताले नेतृत्व यो राष्ट्रको गरेका नेताहरूले केही गरेर जनताले अनुभूति गर्न पाएन। त्यसले गर्दा हामीलाई के लाग्छ, अबको दिनमा युवाहरू जो नेतृत्व गर्दैछ यो राष्ट्रको, हजुरहरूले अवसर दिनुभएको छ, युवाहरू इमान्दारीका साथमा एक दुई दशकसम्म इमान्दार भएर काम गरेर अब यस पेसालाई आय स्रोत बनाउने, यस पेसालाई कमाउने भाँडो बनाउने छ भने यो देश कहिले पनि अगाडि जाँदैन। त्यसले गर्दा हाम्रो तर्क भनेको हजुरले भन्नु 32 करोड जुन फ्रिज हुने कुरा, त्यसमा त्यो गैर जिम्मेवारी पूर्ण काम गरेर मात्रै हुँदो रहेछ।
यो विकासलाई आएको हो नि।
त्यसले गर्दा म सधैँ भन्ने गर्छु पार्लियामेन्टमा पनि नेताहरूलाई यो राष्ट्रमा विश्वास गर्न नसक्ने कारण त्यही हो, जनताले नेता देख्दै उनको मनमा केही न केही नकारात्मक आउँदो रहेछ। त्यसले गर्दा जनतालाई के लाग्छ, आउने एक दुई दशकसम्म हामीले एक दुई दशकसम्म देखाउन सक्यौँ भने काम गरेर अनि मात्रै जनताले नेता पनि छन् हाम्रो राष्ट्र भन्ने मान्ने अवस्था आउला। त्यसले गर्दा पुरानै ट्रेन्डमा त्यो राजतन्त्र हो कि प्रजातन्त्र हो कि गणतन्त्र कि सङ्घीयता आउँदा एउटै मान्छे फेरि फेरि त्यही मान्छेहरूको रूप धारण गरेर आए। त्यसले गर्दा जनताले अहिलेसम्म केही समस्यादेखि निकास पाएन।
अनि यो यत्रो विकासको बजेटलाई फ्रिज हुँदा तपाईँले यस विषयमा के भन्नुहुन्छ?
होइन, भन्नु भनेको भन्न मात्रै सक्ने कारण त्यो प्रदेशको बजेट सङ्घीयको भएको भए, के अरे प्रदेशको भएको भए त्यसमा सिधै एक्सन गर्न हाम्रो अधिकार हुन्थ्यो। र नेपाल भन्छ नि, नेपालको कानुन दैव जानुन्। त्यसले गर्दा हाम्रो तर्क भनेको काम गर्नको लागि कुनै तह तबका हेर्ने होइन, काम गर्नको लागि कुनै मर्यादा खोज्ने होइन, प्रोटोकल खोज्ने होइन। आम जनता सर्वोपरि हो, जनताको पक्षमा रहेर काम गर्नको लागि अस्ति पनि हजुर हुनुहुन्थ्यो त्यो ठाउँमा।
हजुरले पनि एउटा बोरा दिन्छु जाउँ भन्दा विवादै भयो।
मेरो तर्क मैले भने लिउँ होइन, बोरा पनि लिउँ, ठाउँ पनि लिउँ, राखौँ भन्ने त्यो कुरा पनि गरेँ। अहिले पनि के भन्दैछु, अब नगरपालिकाको मेयर वा सन्तोष पाण्डे प्रदेश सभाको माननीय वा वडा अध्यक्ष वा कुनै सङ्घीय सांसदले जनताको अगाडि आएर हामी ठुलो हो, तिमी हामीसँग कुरा गर्दा यसरी गर्छौ भन्छ भने त्यो नकारात्मक कुरा हो। त्यसले गर्दा जनता सर्वोपरि आज होइन रहिरहेको थियो, छ र आउने दिनमा रहनेछ भन्ने विश्वस्त हुनु।
यो हाम्रो भैरहवाको यो फोहोर मैलाको जुन व्यवस्थापन छ, यसलाई तपाईँले कसरी निकास दिन खोजिराख्नु भएको छ?
होइन, निकास हाम्रो भनेको पर्मानेन्ट सल्युसनको लागि नगरपालिकाले गर्नुपर्ने काम र त्यसमा नगरपालिका मात्र भन्दैन, त्यो मेरो पनि दायित्व हो, किन मेरो पनि घर, मेरो पनि क्षेत्रमा पनि एउटा आम जनता जस्तै हो।
हजुर,
त्यसले गर्दा हाम्रो दायित्व भनेको जुन अहिले ओम सतियामा जग्गा लिएछ नगरपालिकाले, त्यसको लागि सकारात्मक पहलको लागि नगरपालिका हामी सबै मिलेर त्यो ठाउँका जनतालाई यो हामी फोहोर फाल्न आएको होइन, प्रोसेसिङ सेन्टर बनाउने हो। आउने दिनमा यसबाट म्यान्युर बन्ला, यसबाट केही बायोग्यासको लागि प्रयोग गरौँला, फुड आइटम,
त्यसको मोटिभेसनको लागि हजुरहरूले के पहल गर्नुभयो?
त्यसको लागि हामीले एउटा क्याम्पेनिङ नै चलाउनेवाला छौँ। तर पहिला यो तत्काल समस्या समाधान गरौँ, किनकि अहिले सबभन्दा उच्च जोखिममा नेपाल भनेको कोरोनाले गर्दा, किन भारत ठुलो देश, चाइना ठुलो देश, उनको आर्थिक अवस्था सम्पन्न र आर्थिक अवस्था एकदम मजबुत भएर गएको छ। त्यसले गर्दा नेपाल उच्च जोखिममा भनेको नेपालमा अहिले छैन पशुपतिनाथको कृपाले, भगवान गौतम बुद्धको कृपाले, तर नेपालमा त्यो भगवान्ले गरौँ नआओस्, तर आएपछि यहाँ कुनै संसाधन अहिले त्यस्तो सरकारले तयार गर्न सकेको छैन, बडा गाह्रो हुन्छ आउने दिनमा।
यो विश्व ब्याङ्कले जुन यो कोरोना भाइरसको लागि नेपालमा 3 अर्ब दिने भनेको छ नि, यसलाई यदि आइदिएको खण्डमा कसरी उपयोग गर्नुहुन्छ?
होइन, त्यसको उपयोग भनेको हामीले भनेछौँ, जस्तो हजुरको क्वारेन्टाइनका सेन्टरहरू, आइसोलेटेड हस्पिटलहरू, हाम्रो अहिले प्रदेश सरकारले पनि एउटा कुरा के लायो, कोरोनाको लागि त्यो प्राइभेट हस्पिटलले उनलाई लिइरहेको छैन। अनि त्यसले गर्दा हामी के भनौँ, सरकारी अस्पतालहरू जति छन् त्यसलाई हामीले विशेष गरी एक त नहोस्, पहिला म भन्छु, सधैँ भन्ने गर्छु, भगवान्को कृपा होस्, यहाँ कोरोना नआओस्, पवित्र भूमि हो यो। त्यसले गर्दा अगर त्यस्तो हुन्छ भने सरकारी अस्पतालहरू कोरोनाको लागि अहिले 3 करोड बजेट भर्खर आएको हो, त्यो आजको कुरा मात्रै हो। भीम हस्पिटलको लागि त्यो ठाउँमा 2.5-3 करोड, त्यसले आइसोलेटेड एरिया, त्यसमा एउटा त्यो 5 बेडको एउटा रुम बनाइदिने, जसको लागि त्यहाँ प्रयोग गर्ने, अर्को 17 बेडको छ, यसको लागि प्रयोग गर्ने, यो गर्दैछौँ हामी। जब यहीँ गर्दैछौँ त्यो आउँदाखेरि हामी क्वारेन्टाइनका एउटा एरिया छुट्याउँछौँ र खाली ठाउँहरू नगरपालिकासँग समन्वय गरेर लिन्छौँ र त्यसका लागि आर्मीका विज्ञहरू जुन स्पेसल स्वास्थ्यका लागि लागेका छन्, सशस्त्रका, नेपाल प्रहरीका, र हामी डक्टर साइडबाट लिन्छौँ। र हामीले के भनेछौँ, अरू औषधि गराउनको लागि प्राइभेट हस्पिटलले सरकारी रेटमा नै औषधि गरिदियोस् भन्ने त्यो व्यवस्था मिलाउँदैछौँ र सरकारी अस्पतालहरूलाई उच्च जोखिममा नेपाल रहेकोले त्यसलाई कोरोनाको लागि हामीले स्ट्यान्ड बाई राख्दैछौँ, त्यसको लागि हामी काम गर्दैछौँ।
हस् त, हाम्रो सिद्धार्थनगर भैरहवाका चर्चित हाम्रा लोकप्रिय जनप्रिय, आज यति राति हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, Thank you.
बहुत बहुत धन्यवाद। धन्यवाद।